को बाटो समृद्धिको नयाँ पाटो। गणतन्त्र स्थापना, नयाँ संविधान निर्माण, संहिताको कार्यान्वयन भई स्थानीय तह स्थानीय सरकार आएपछि सिंहदरबारको अधिकार हामीले भोट हालेका यहीँका मान्छेले पाएपछि यहाँको आवश्यकता र अपेक्षालाई यहीँको आँखाले हेरिएको छ। बितेका 8-9 वर्षमा हरेक गाउँ बस्तीको अनुहारसँगै छाङ मनपाङ जामुने यो सिँगै म्याग्देको पनि मुहार फेरिएको छ। खुसी र गौरवको विषय छ, खुसी र गौरवको विषय छ। विभिन्न मूल्याङ्कनमा म्याग्दे अगाडि आएको छ। जिल्ला, प्रदेश र देशभरमा एउटा नाम एउटा चर्चा कमाएको छ। साँच्चै यहाँ हिजो र आजको फरक देख्नेहरू दङ्ग छन्। विदेश गएर फर्केका पनि छक्क फुरुङ्ग छन्। ओहो, यति छोटो समयमा कति धेरै परिवर्तन। हिजो केही थिएन, बाहिरतिरै जाउँ जाउँ लाग्ने, आज त जता पनि अवसर फर्किएतै आउँ आउँ लाग्ने। नयाँ सोचका साथ योजना र कार्यक्रम बनेका छन्। विकासका सम्भावनामा नयाँ आयाम थपिएका छन्। शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, उद्यम, पर्यटन, रोजगार, स्वरोजगार, उत्पादन, वितरण, खेलकुद, कला, संस्कृति, प्रतिभा सम्मान, आयोजन, व्यापार व्यवसाय प्रवर्धन। हिजो सुविधाको खोजीमा बजार झरेकालाई, बसाइँ सरेर टाढा टाढा गएकालाई अहिले पछुतो लागेको छ। फेरि गाउँमै फर्कौँ फर्कौँ भावना जागेको छ। बाउ बाजेको थलो खोज्दै नाति पनाति गाउँ आएका छन्। झाडी बनेको बाँझो बारी फाँडेर हरेकले केरा, सुन्तला, कागती, फलफुल, तरकारी लाएका छन्। मौरी, गाई, बाख्रा, बङ्गुर, कुखुरा फारम खोल्ने लहर ल्याएका छन्। समृद्धि र विकास योजनाका निर्माणमा, कार्यक्रम कार्यान्वयनका चरण चरणमा, उत्पादन, सेवा, प्रतिफल वितरणमा केन्द्रित गरिएका छन्। विपन्न, कमजोर र आम जनता, सुनिश्चित र व्यापक छ जनसहभागिता। संस्कार बसेको छ राजनीतिमा, विकासमा समन्वय, सहकार्य र एकता। राजनीतिक आग्रह, पूर्वाग्रह र नियतवश अपमान, छलछाम र कपटपूर्ण व्यवहार छैन। जनप्रतिनिधि कर्मचारीमा बजेट र कार्यक्रम आफ्नै पेवा ठान्ने विकार छैन। हामी मात्र जान्ने, हामी मात्र ठुला, हामी नै सर्वेसर्वा भन्ने घमण्ड र अहङ्कार छैन। अग्रज र विद्वानहरूलाई मर्यादा नदिने, सम्मान नगर्ने कुसंस्कार छैन। आफ्नो कार्यक्रम आफै आयोजक, आफै अतिथि, आफैले आफैलाई अबिर घस्ने, माला लगाउने, सरकारी बजेटबाट पुरस्कार र उपहार लिने, भोज भतेर यात्रामा फजुल खर्च, आफन्तलाई नियुक्ति र अनुदान दिने नसुहाउँदो व्यवहार छैन। कहीँ कतै भेदभाव, पक्षपात, अन्याय र अत्याचार छैन। अत्यन्त उल्लेखनीय, उदाहरणीय, सबैबीच एक आपसमा अति राम्रो समन्वय, अति राम्रो समझदारी, आम जनता आम नागरिकमा सन्तुष्टि, न कतै विरोध न कतै खबरदारी। देशमा ठुलो राजनीतिक परिवर्तन भयो, नयाँ संविधान, नयाँ व्यवस्था आयो, गाउँ गाउँमा स्थानीय सरकार सिंहदरबार ल्यायो, तर खोइ जनताले के पायो? केही भएन देशमा, केही छैन गाउँमा, केही पाएनन् जनताले। भएभरको नेता र तिनका आसेपासेले भ्याए, टाठा बाठा लुच्चा फटा व्यापारी कर्मचारी मिलेर खाए। निमुखा सोझा जनताले केही पाएनन्, नेता र जनप्रतिनिधिले हुने मेसो ल्याएनन्। यो सङ्घीयता देशलाई घाँडो भयो, यो व्यवस्था केही टाठा बाठाको ठगी खाने भाँडो भयो। यस्तो पनि सुनिन्छ टिकटक र फेसबुकमा जताततै, तर भएन गर्दैनन् भन्ने आवाज र आभास देखिएन, सुनिएन यता कतै। केही नभएको होइन, धेरै भएको छ, सत्य हो। सबै भएको होइन, छैन, भएकोले पुगेको छैन, अझ धेरै गर्न बाँकी छ, यो पनि सत्य हो। केही गरेनन्, केही भएन, केही भएकै छैन भन्ने यो चाहिँ मिथ्या हो, असत्य हो। यहाँको रुख पात ढुङ्गा माटोले पनि भन्छ, कुनै राजनीति र लप्पन छप्पन नजान्ने सोझो लाटोले पनि भन्छ, गणतन्त्र, नयाँ संविधान, सङ्घीयता र स्थानीय तह स्थानीय सरकार आएपछि, गाउँमै सिंहदरबार पाएपछि यहाँ धेरै परिवर्तन उपलब्धि आएको छ। जनतामा ठुलो आशा र भरोसा छाएको छ। निराशाको खेती र भ्रमको व्यापारले हावा खाएको छ। देशभरि यस्तै होला कि हाम्रोतिर मात्र होला? माटोको यति विघ्न माया ममता, यति सन्तुष्ट, यति प्रसन्न जनता, यति राम्रो राजनीति, यति राम्रो प्रगति।
म्याग्देवासी हाम्रो चाहना, म्याग्देवासी हाम्रो कामना, उन्नतिको यस्तै यस्तै रमिता सुन्न देख्न पाइयोस्, समृद्धिको यस्तै यस्तै कविता भन्न लेख्न पाइयोस्, विकास र सन्तोषसँग मित लाउन पाइयोस्, नमुना हो म्याग्दे भनी गीत गाउन पाइयोस्, धरतीको यो स्वर्ग भन्दै गुनगुनाउन पाइयोस्, धरतीको यो स्वर्ग भन्दै गुनगुनाउन पाइयोस्। हस्, धन्यवाद। जय म्याग्दे, जय नेपाल।